नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पुस 27 गते राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर राप्रपाले पछिल्लो समय चियापानको समारोह आयोजना गर्दै आएको छ। यस क्रममा उसले हिजो पनि भव्य रूपमा जलपान समारोह आयोजना गर्यो र त्यहाँ विभिन्न दलका नेतासहित प्रधानमन्त्री सहितका अधिकारीहरूको सहभागिता रहेको देखिन्थ्यो। राप्रपाले एकता दिवस मनाइरहँदाखेरि पूर्व पञ्चहरूको पार्टी भनिएका अथवा राप्रपाले उठाएका एजेन्डाहरूलाई नै आफ्नो राजनीतिक एजेन्डा मान्नेहरू बीचमा चाहिँ एकता किन भएन भनेर पनि प्रश्नहरू उठेका छन्। उसैले एकता दिवसलाई आफ्नो मूल दिवस मानिरहँदाखेरि आफूसँग शुभेच्छा राख्ने अथवा आफूले जस्तै एजेन्डा उठाउने विभिन्न सङ्घ सङ्गठन राजनीतिक दलहरूलाई चाहिँ एउटै छाता मुनि ल्याउने पहल किन हुन सकिरहेको छैन भन्ने विषयमा प्रश्न उठिरहँदा आज हामी राप्रपाले उठाएका एजेन्डा अनि अहिलेको समसामयिक राजनीति र राप्रपाको यो नयाँ नेतृत्व चयन हुँदै गर्दाखेरि देखिएको एउटा उत्साह त्यो पछिल्लो समय कतै ह्रास त भइराखेको छैन भन्ने कोणबाट पनि विश्लेषणहरू हुन थालेका छन्। यिनै विषयमा नै आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टी अर्थात् राप्रपाका प्रवक्ता गोपाल दाहाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार। नमस्कार, धन्यवाद छ श्रीकृष्णजी।
यहाँहरूले एकता दिवस मनाउनु भयो, हामीले पनि देख्यौँ, रिपोर्टिङ पनि गऱ्यौँ। त्यहाँ प्रधानमन्त्री सहितका विभिन्न दलका नेताहरूको सहभागिता पनि थियो, उहाँहरूले यहाँहरूलाई शुभेच्छा पनि दिनुभएको सुनिन्थ्यो। तपाईँहरू जस्तै अन्य दल अथवा समूह भनौँ अथवा क्लब नै किन नभनौँ, एउटै एजेन्डा बोक्नेहरू, एउटै एजेन्डा स्थापित हुनुपर्छ भन्ने सपना देख्नेहरूको एकता, कार्यगत एकता अथवा मोर्चा अथवा त्यसलाई के भनौँ एकीकरण, यी यावत कुराहरू हुनुपर्छ भनेर आम मानिसहरूले आवाज उठाइरहँदाखेरि सिङ्गो नेतृत्व, तपाईँको पार्टीको नेतृत्व चाहिँ यसप्रति उदासीन देखिएको हो या किन त्यो हुन सकिराखेको छैन?
यस्तो हो, यो त सर्वप्रथम म तपाईँलाई राष्ट्रिय एकता दिवसको विषयमा चाहिँ हामी छलफल गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नै यस्तो पार्टी हो जुन पार्टीले निरन्तर रूपमा नेपालको एकीकरण, सामाजिक एकीकरण, जातीय एकीकरण र भौगोलिक एकीकरणका संवाहकको रूपमा रहेका पृथ्वीनारायण शाह कुनै एउटा पार्टी विशेष, व्यक्ति विशेष, नागरिक विशेषका गहना होइनन्। हामीले पृथ्वी पथ यसै भनेको चाहिँ तपाईँको होइन। आज अलिकति तपाईँको एक दुई वर्ष अगाडि अहिले आएर चाहिँ तपाईँको अलिकति यसलाई अन्य दलहरूले पनि हामीले यसलाई अलिकति काउन्सिलिङ गर्न, उनीहरूलाई संवादको माध्यमबाट यसको महत्त्व बुझाउनको निमित्त अलिकति हामीले तपाईँको सफलता प्राप्त गरेका छौँ। त सबभन्दा ठुलो कुरा के, सबभन्दा मूलभूत कुरा भनेको के हो भने एउटा इतिहासलाई बन्धक राख्ने काम कसैले पनि गर्नु हुँदैन। तपाईँ रसाको रुसको जारहरूको शासन समाप्त भयो, तर जारहरूको महत्त्वलाई चाहिँ नि महत्त्व समाप्त भएन। तपाईँ माओ सेतुङले चाइनाका जारहरू, चाइनाका चाहिँ नि तपाईँको सम्राटहरूको समाप्त गरे, तर उनीहरूको चाहिँ तपाईँको एउटा ऐतिहासिक महत्त्वलाई समाप्त गरेन। त्यहाँ एउटा राजनीतिक विशेषको विषय थियो भने यहाँ जनताको एकीकरणको विषय थियो। यहाँ चाहिँ नि तपाईँको भौगोलिक रूपले एकीकरणको विषय थियो। यहाँ चाहिँ तपाईँको नेपालको परिकल्पना गर्ने एउटा चाहिँ तपाईँको लौह पुरुषको, एउटा राष्ट्रपिताको महत्त्वको विषय थियो। जुन हिसाबले 2064 साल र 2072 सालको संविधानले त्यसलाई तिरस्कार गर्ने काम गर्यो, जुन हिसाबले त्यसलाई उपहास गर्ने काम गर्यो र विभिन्न जनताको मुक्ति र परिवर्तनको नाममा एउटा इतिहासलाई समाप्त गर्ने जुन किसिमको दुष्प्रयास गरियो, त्यो राम्रो अवस्था थिएन। सबैले कुरा बुझ्नुपर्छ, सत्तामा बस्नेले, नबस्नेले, पूर्व पञ्च हुनेहरूले, पूर्व पञ्च नहुनेहरूले पनि, किनभने जसले आज हामीलाई विभिन्न जाति, धर्म, विभिन्न किसिमको चाहिँ नि तपाईँको सामाजिक यो सामाजिक विविधतालाई एकतामा बाँध्ने काम गर्यो र एउटा हामीलाई शिक्षा, राज्य सत्ता सञ्चालन गर्ने र राष्ट्रियताको पाठ सिकायो, जसले हामीलाई एकताको पाठ सिकायो, त्यसलाई नै उपहास गर्ने विभिन्न किसिमका देशी विदेशी शक्तिहरूको चाहिँ नि तपाईँको घुसपेटबाट भए। यो अत्यन्त दुःखद इतिहासको एउटा कालखण्डमा एउटा दुःखद समय र अत्यन्त चाहिँ तपाईँको चिन्ताशील विषय थियो। र राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन अथवा त्योभन्दा अगाडिका अध्यक्ष कमल थापाज्यूको पनि उत्तिकै पहल रह्यो र राजेन्द्र लिङ्गदेनजीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा पछिल्लो समयमा आएर यसलाई राष्ट्रिय महत्त्वको दिनको रूपमा स्थापित गर्ने चाहिँ तपाईँको प्रयास भयो। त्यसकारणले यसमा हिजो पूर्व पञ्चहरू, हिजो चाहिँ नि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी विशेष का नागरिकहरूको र तिनीहरूको मात्रै महत्त्वको विषय होइन, एउटा यो चाहिँ तपाईँको पाउने यो करिब करिब 3 करोड नेपालीहरूको महत्त्व र संसारमा चाहिँ एउटा राष्ट्रिय एकताको र संसारमा एउटा शिक्षाको रूपमा, संसारमा, म नेपालमा मात्रै भन्दिनँ, जुन हिसाबले तपाईँको एउटा ठुलो समूहलाई नै समाप्त गर्ने त्यो अन्य राजनीतिक क्रान्तिहरूले देखाएको छ भने पृथ्वीनारायण शाहको एकीकरणको क्रान्तिले त्यसलाई जोड्ने काम गरेको छ। जस्तो 4 जात 36 वर्णको फुलबारीका विषयहरूदेखि लिएर तपाईँको हरेक जातीय सम्मानको विषयदेखि लिएर जनताका सम्मानको विषयदेखि लिएर अझ त्यतिखेर भन्ने भने प्रजाका सम्मानका विषयहरूदेखि लिएर हरेक विषयहरूमा उहाँको महत्त्वलाई र यो ऐतिहासिक क्षणलाई हामीले बिर्स्यौँ भनेदेखि त्योभन्दा दुर्भाग्यको चिज चाहिँ केही पनि हुन सक्दैन।
ठिक छ। अब त्यही त यहाँहरूले यति महत्त्व कुरा बुझिरहँदाखेरि, यसलाई गहन गरिरहँदाखेरि एकताको नाममा चाहिँ सम्पूर्ण जात जाति, कला संस्कृति होइन, भाषा भाषीहरू चाहिँ एकीकृत हुनुपर्छ भनिरहँदाखेरि तपाईँहरूले बोक्ने एजेन्डा, उस्तै बोकेका एजेन्डाहरू चाहिँ अहिले फरक फरक ठाउँमा यी नै एजेन्डाहरू उठाइरहँदाखेरि यो एजेन्डा कसरी बलियो हुन्छ भन्ने चाहिँ मेरो आशय हो।
ठिकै हो, तपाईँको यो विषयमा के छ भने हामी पनि त्यही चिन्तामा छौँ, यसलाई कसरी एउटा एकीकृत शक्ति निर्माण गर्न सकिन्छ भन्ने पक्षमा हामी चाहिँ तपाईँको लागिराखेका छौँ। त हामी त यो मात्रै भन्दैनौँ, विभिन्न दलहरूसँग पनि हाम्रो विचारसँग जोडिएका कति व्यक्तिहरू हुनुहुन्छ, उनीहरूलाई पनि चाहिँ आबद्ध गर्ने प्रयासमा छौँ। र यो कुरा अब हामी एउटै विचार भएका केही चाहिँ समूहहरू अहिले विभिन्न खण्ड खण्ड रूपमा चाहिँ तपाईँको हामी देखिन्छौँ र त्यो एउटा दुर्भाग्यको विषय नै छ। यसलाई चाहिँ मैले तपाईँलाई के भनौँ भने यसमा कुनै कुनै चाहिँ यो वैचारिक विचलनको कारणले आएका विषयहरू होइन नि, यी सबै व्यक्तिगत एजेन्डाका विषयहरू, व्यक्तिगत इगोका विषयहरू होलान्।
लुकाउनु छुपाउनु पर्ने कुरा छैन।
र म मेरो हैसियतबाट आज पनि भन्छु र कुनै पनि कहिले पनि म सार्वजनिक तपाईँको छलफलको विषयमा स्पष्ट म के भन्छु भने यो चाहिँ कुनै एउटा व्यक्तिवादी चिन्तनबाट प्रभावित हामीले हुनु हुँदैन र कसैले पनि, चाहे म बसेको पार्टीमा होस्, चाहे चाहिँ अन्य चाहिँ समूहहरूमा बसेका साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूको होस्, उहाँहरूको सोचमा परिवर्तन आउनु पर्दछ भन्ने मेरो पनि शुभकामना हो। र जुन भइराखेको छ आज, यो चाहिँ हामीले एउटा इतिहास के हेर्नुपर्छ भने यो देश यस्तो देश हो, उत्तरी ध्रुव र दक्षिणी ध्रुव चाहिँ जोडिएको देश हो। आज पनि तपाईँ हेर्नुहोस्, एउटा साम्यवादी चिन्तन बोकेको पार्टी र प्रजातन्त्रवादी चिन्तन बोकेको पार्टी एक भएर सत्ता सञ्चालन गरिराखेका छन्, राम्रो गरेका छन्, राम्रो गरेका छैनन्, उनले जान्ने कुरा हो, जनता त्यसबाट सन्तुष्ट छैनन् भने त्यसलाई चिर्नको लागि भए पनि हामी एउटै विचार, एउटै सिद्धान्त र एउटै चाहिँ धरातलमा उभिएका हाम्रा नेताहरूले जुन किसिमको एउटा व्यक्तिगत के कारणले हो त्यो म पनि कारण बुझ्न सक्दिनँ नेपालीजीलाई म यो चाहिँ
कहिलेकाहीँ त खोतल्ने कुरा हुँदैन केन्द्रीय समितिको बैठकहरूमा।
अब हुन्छ त्यो चाहिँ। र एउटा के भने यस्तो राम्रो यो देश र यस्तो जनताहरू भएको ठाउँमा आज हामी आज देशको परिस्थिति यस्तो भइराखेको अवस्थामा हाम्रो विभिन्न एउटै विचार भएका व्यक्तिवादी जुन किसिमका अखडाहरू चलिरहेछन् त्यसलाई अब बन्द गर्नुपर्छ भन्ने मान्यता हाम्रो पनि हो। सामान्य व्यक्तिगत नेतृत्वको उसमा आन्तरिक प्रतिस्पर्धा हुनु भन्ने कुरा स्वाभाविक हो, तर विचार एउटै विचार भएर पनि एकीकृत भएर अगाडि बढ्न नसक्नु भन्ने चाहिँ तपाईँको आफ्नो दुर्भाग्य हो। म चाहिँ तपाईँको करिब करिब 48 सालदेखि यो पार्टी स्थापना भएदेखि हेरिराखेको छु र ती हामी सबैले छोड्नुपर्छ। यदि हामी कसैमा त्यस्ता खालका आग्रह पूर्वाग्रह छ भने हामी फरक फरक ठिक छ, हामीलाई एकीकृत भएर अगाडि हिँड्न एउटै शक्ति बनाउन मिल्दैन सकिन्न भनेपछि कम्तीमा हामीले यति गर्न सक्छौँ नि। हामीले के गर्न सक्छौँ भने आफ्ना आफ्ना दल भन्नुहोस्, कुनै सामाजिक संस्थाको रूपमा भन्नुहोस् अथवा अभियानको रूपमा रहेका नेताहरूले ओगटेका जुन चाहिँ नि तपाईँको अखडाहरू छन् ती आफ्नो राखे पनि कम्तीमा एउटा डेस्टिनेसनको लागि, एउटा उद्देश्य प्राप्ति गर्ने लक्ष्यको लागि चाहिँ हामी एक भएर अगाडि बढ्न सक्ने आधारहरू के तयार गर्नुपर्ने हो, त्यो तुरुन्तै तयार गर्नुपर्दछ भन्ने मान्यतामा म पनि छु।
अहिलेको ल ठिक छ, यहाँले यसो भनिरहँदाखेरि, यतिका कुराहरू दर्शाइरहँदाखेरि अहिलेको नेतृत्व तपाईँले भने जस्तै यी विषयहरू गर्नको लागि अनिच्छुक देखियो, अलिकति चाहिँ असहिष्णु देखियो। त्यस हिसाबले पनि मोर्चाबन्दी गर्ने, पार्टी एकता गर्ने कुरामा कुरा नमिल्दाखेरि अहिले नेतृत्व बीच नै टकरावहरू आइरहेको छ। जुन हिसाबको हिजो अहिलेका अध्यक्ष यहाँका राजेन्द्र लिङ्गदेनजीको एउटा लोकप्रियता थियो, त्यो लोकप्रियता खस्कियो, पार्टीभित्रै उहाँले चाहिँ एकता नरुचाएको, एकता नचाहेको भन्ने हिसाबका जुन पार्टीकै नेताहरूले सार्वजनिक समारोहमा यस्ता हामीसँगका अन्तर्वार्ताहरूमा सार्वजनिक रूपमै भन्ने गर्नुभएको छ। तपाईँलाई चाहिँ स्पष्ट रूपमा तपाईँ एउटा स्पष्टवादी नेता पनि हुनुहुन्छ, 48 सालदेखि निरन्तर यही पार्टीको चाहिँ एउटा भलो चाहेर लागेको एउटा सिपाही पनि हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँ अहिलेको नेतृत्वसँग यी एजेन्डा स्थापित गर्ने सवालमा सन्तुष्ट हुनुहुन्छ न ढाँटी भन्नुहोस्?
यस्तो हो, म कुनै पनि कसैको काल्पनिक कुराहरूसँग चाहिँ तपाईँको विश्वास गर्दिनँ। अब अहिले जुन अहिलेको नेतृत्व अलोकप्रिय भयो भन्ने विषयमा म तपाईँलाई चाहिँ एउटा स्पष्ट गर्न चाहन्छु, त्यो नितान्त गलत कुरा हो। जसले यदि यही प्लेटफर्ममा पनि आएर भनेको छ भने त्यो गलत कुरा हो। किनभने आज हामी नेतृत्व परिवर्तनको हामीलाई दुईटा चुनौती थियो कि 79 सालमा पार्टी विसर्जनको सङ्घारमा उभिराखेको थियो, हाम्रो विचार समाप्त हुने हुन्छ कि भन्ने एउटा चिन्तामा हामी छटपट्टि राखेका थियौँ र हामीले नै व्यवस्थापन गरेर अलिकति पार्टीलाई जेनेरेसन चेन्ज गरेर पुस्तान्तरण गरेर नयाँ लैजाने कि भनेपछि अहिले पार्टीको चाहिँ तपाईँको यो नराम्रो अवस्था चाहिँ होइन। तपाईँले दिनैपछि हेरिराख्नु भएको छ, मान्छेहरू प्रवेश गर्ने काम विभिन्न दलहरूबाट पार्टीमा आउने चाहिँ लहर जुन किसिमले आज बढिराखेको छ, न हिजो थियो न चाहिँ अर्को नेतृत्वको पालामा हुन्छ।
अब लहर त बढ्यो होला, तर भोट बढेर भोट हाल्दैनन्।
त्यस कारण पार्टी अलोकप्रिय भन्नै मिल्दैन यसलाई, होइन। यो भोट हाल्ने विषय चाहिँ के भने तपाईँको अलिकति फरक विषय हो। यो प्राविधिक विषयमा चाहिँ के छ भने मान्छेहरूको ले अझै पनि मतदाताहरू सचेत बनाउने जुन अभियान हो त्यसलाई हामी सफल हुन सकिराखेको अवस्था छैनौँ।
अब एउटै
निश्चित रूपमा केही रूपमा हामीले उम्मेदवारी नै दिन नसकेका ठाउँहरूमा उम्मेदवारी दिएका छौँ, केही मत प्राप्त गरेका छौँ, होइन। तर त्यसको लागि चाहिँ टोटल्ली यो एक हिसाबले निर्वाचनको जुन किसिमको एउटा अहिले गलत प्रक्रिया छ हामी कहाँ, जुन 48 सालैदेखि भन्छु म तपाईँलाई, एउटा आर्थिक प्रलोभनदेखि विभिन्न कारणले गर्दा यो गलत संस्कारको विकास गराइएको छ, त्यसको प्रतिफल पनि हो यो हामीलाई भोट प्राप्त गर्न नसक्नु।
त्यसो भने यसरी बुझौँ त राप्रपाभित्रै रहेर राप्रपाको झन्डा नै बोकेर राप्रपाको र्यालीमै हिँडेर पनि भोट नहाल्ने कार्यकर्ताहरू रहेछन् राप्रपाभित्र, यसरी बुझौँ त्यसो हो भने?
होइन, अब त्यसै त भन्न सकिँदैन, त्यसरी नै भन्न चाहिँ सकिँदैन तपाईँको,
होइन भने त एउटा वडामा 30 पनि मत नल्याउने भने पछाडि त एउटा वार्ड कमिटीमा तपाईँहरूकोमा त कम्तीमा पनि 40-50 जना मान्छे त हुन्छन् होला।
होइन। त्यो यस्तो कुरा चाहिँ हो श्रीकृष्णजी, के चाहिँ कुरा हो भनेपछि हाम्रो जुन सङ्गठनको धरातल हो, तलबाट चाहिँ जुन निर्माण हुनुपर्ने एउटा सङ्गठनको जुन रूपरेखा हो, त्यसले नै त्यसलाई अलिकति क्यास गर्न नसकेको हो कि त्यसलाई मतमा चाहिँ नि तपाईँको गर्न नसकेका हो कि भन्ने कुरामा हामी समीक्षा र चिन्तन गरिराखेका छौँ। त्यसलाई हामी अब कसरी लैजाने त्यो लेभलसम्म भन्ने चाहिँ तपाईँको प्रयासरत छौँ र त्यसमा चाहिँ अन्य कुनै पार्टीका साथीहरूले विश्वासघातै गर्नुभयो कि भन्ने कुरामा अहिले हामीले त्यत्रो समीक्षा गरिराख्ने अवस्था हामी देख्दैनौँ।
भनेपछि यो पछिल्लो उपनिर्वाचनलाई यहाँहरूले खासै ठुलो महत्त्वको रूपमा लिनु भएको छ।
होइन, महत्त्वको रूपमा ठुलो उसको रूपमा नहेरेको त होइन, हामीले महत्त्वको रूपमा हेरेकै छौँ। अब तपाईँ केन्द्रीय समितिको बैठकमा पनि यसको समीक्षा निश्चित रूपमा होला नै।
माघमा हुँदैछ होइन?
माघ 11-12 गते हाम्रो केन्द्रीय समितिको बैठक भइरहेछ, निश्चित त्यसमा पनि निश्चित रूपमा समीक्षा होला नै। त्यसलाई हामीले महत्त्व नदिएको भन्ने कुरा त हुँदै होइन। तर किनभने के अरे देशको कुनै पनि विषयको परिवर्तनको मूल आधार भनेकै कि निर्वाचन हो कि त सङ्घर्ष हो कि त आन्दोलनको कार्यक्रम हो, होइन। त्यसमा हामीले दुइटै चिजलाई चाहिँ मूल्याङ्कन गरेर अगाडि बढिराखेको अवस्था निश्चित रूपमा छ। सामान्य चाहिँ एउटा जिउँदो जाग्दो पार्टीमा सामान्य विषयहरू के विषयगत ऊहरूमा सामान्य फरक मत हुनु बेग्लै कुरा हो। तर अहिले चाहिँ तपाईँको त्यही निर्वाचन है,
भनेपछि पार्टीभित्रै बसेर अन्तर्घात गरेको चाहिँ यहाँहरूले अनुभूत गर्नुभएको छैन।
त्यसलाई हामीले त्यति धेरै ठुलो विषय बनाइराखेको अवस्था छैन त्यसमा, किनभने हामीले प्रमाणित पनि हुनु पर्यो, होइन।
अब केही साथीहरूले स्थानीय एउटा सामाजिक सम्बन्धको आधारमा पनि केही चाहिँ तपाईँको फरक मत राखेर चुनाव हारी पो हालिन्छ कि के अरे हामी चुनाव जितिँदैन र ठुलो शत्रु र सानो शत्रु कसलाई छुट्याउने भन्ने कुराले केही अन्तर्घात गर्नुभएको छ कि भन्ने विषयमा पनि हामी समीक्षा गरिरहेकै छौँ र यसमा हामी पनि
ओके गोपाल सर, जस्तो अब यहाँले बरोबर भन्नुभयो कि हामी हाम्रा एजेन्डाहरू स्थापित गर्न विचलित छैनौँ, यी कुराहरूमा लागिरहेका छौँ भनिरहँदाखेरि अहिले आम मान्छेहरूको प्रतिक्रिया पनि यहाँले सुन्नुहुन्छ होला। एउटा राजनीतिकर्मीले जनताका कुरा नसुन्ने त सम्भावनै भएन, होइन?
कुरै भएन।
सुन्नुहुन्छ। अहिले यति बेला दल अझ भनौँ भने सरकारमा बसेका सत्ताधारी दलहरूसँग त मानिसहरूको नैराश्यता बढ्दो छ, राजनीतिक दलहरूप्रति मानिसहरूमा विकर्षण छ। यो त एक किसिमको एउटा वैकल्पिक हामी शक्ति हुन्छौँ भन्नेहरूका लागि त यो अवसर पनि हो जस्तो लाग्छ मलाई। तर त्यो अवसर तपाईँहरूले आफ्नो उसमा चाहिँ पक्षमा पार्न किन सकिराख्नु भएको छैन? यी जनताका एजेन्डाहरूलाई चाहिँ सडक सदनमा लैजान किन सक्नुभएको छैन? सरकार चाहिँ संसदको बैठक छलेर अध्यादेशबाट शासन गरिराखेको छ, यी पनि तपाईँहरूले टुलु टुलु हेरिराख्नु भएको छ। यी तमाम एजेन्डा हुँदाहुँदै पनि तपाईँहरू मुखरित हुन किन सकिराख्नु भएको छैन? केले तपाईँहरूलाई रोकेको छ त्यसमा चाहिँ?
यस्तो हो, हेर्नुहोस्, अब हामी एकदम रोकेरै चुप लागेर बसिराखेको अवस्था होइन। हामी जनजागरणको निमित्त विभिन्न जिल्लाहरूमा, विभिन्न चाहिँ तपाईँको क्षेत्रहरूमा, क्षेत्र भनेको चाहिँ तपाईँको प्रदेश क्षेत्रहरूमा हामी व्यापक अस्ति भर्खरै 13 गते पनि हामीले एउटा बृहत जनप्रदर्शन पूर्वबाट सुरु गरेका छौँ र 11 गतेको बैठकले हामी चाहिँ आन्दोलनलाई कहिलेदेखि कसरी अगाडि बढाउने भन्ने तयारीमा पनि छौँ र संसदमा पनि त्यत्तिकै टटकारो रूपले हाम्रा संसद साथीहरूले चाहिँ विभिन्न तहको, प्रदेश तहको र सङ्घीय तहको सबै संसदहरूमा विषयहरू उठाइराख्नु भएको अवस्था पनि छ। र निश्चित रूपमा देश भ्रष्टाचारले, देश चाहिँ नि तपाईँको अब विकास हुन नसकेको कारणले, सुशासन हुन नसकेको कारणले, देशका जनताले समृद्धि हुन नसकेको कारणले गर्दाखेरि छटपटीको अवस्थामा र पीडाको अवस्थामा निश्चित रूपमा चाहिँ नै छ। त्यसको नेतृत्व हामीले नै गर्नुपर्छ, अन्य दलहरूले गर्न सक्दैनन् भन्ने कुरा चाहिँ नि स्पष्ट छ। स्पष्ट भएर पनि तपाईँले भने जस्तै त्यसलाई हामीले जुन रूपले प्रत्याभूत गर्नुपर्ने त्यो गर्न सकिराखेको अवस्था छैन।
तर त्यसलाई प्रत्याभूत गर्न सकिराख्नु भएको छैन।
त्यो कुरामा हामी कार्यक्रमहरू तयारी गरिराखेका छौँ र त्यसलाई चाहिँ नि हामी अगाडि बढाउने तयारीमै छौँ। मैले अघि पनि भने तपाईँलाई, हाम्रो चाहिँ नि कार्य सम्पादन समितिको बैठकले आन्दोलनको तयारी कहिलेबाट प्रारम्भ गर्ने भन्ने कुरा अस्तिको बैठकले चाहिँ एउटा निर्धारण पनि गरिसके, एउटा एजेन्डाको रूपमा पनि ल्याइसकेका छ र 11-12 गतिको बैठकले त्यसलाई हामी कहिलेदेखि तिथिमिति तय गरेर चाहिँ तपाईँको जनपरिचालन र जनप्रदर्शनको कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ। त्यसमा कुनै ऊ छैन। तर अहिले जुन किसिमको यो सिङ्गो व्यवस्था र सिङ्गो चाहिँ तपाईँको यो एउटा कुनै व्यक्ति र कुनै दल विशेषसँग मात्रै यो वितृष्णा होइन, यो सिँगै सिस्टमसँग, सिँगै एउटा पद्धतिसँग नै अहिले जनताको चाहिँ तपाईँको वितृष्णा जागिराखेको अवस्था छ।
अनि यो वितृष्णामा त तपाईँहरूले अलिकति जनता सँगै उभिदिएको थियो भने
त्यस कारणले यसलाई हामी कसरी समेटेर लैजाने, यसलाई हामी कसरी समेटेर लैजाने भन्ने कार्ययोजनाको तयारी भइराखेको छ। यसमा तपाईँहरूले पनि त्यतिकै चिन्ता गरिदिनु पर्यो र हामीले पनि त्यतिकै चिन्ता लिइराखेका छौँ र सकेसम्म हामी समान विचार भएका सम्पूर्ण दलहरूको एउटा चाहिँ एकीकृत शक्ति निर्माण गर्ने प्रयासमा छौँ। जुन किसिमको आरोप छ अहिले नेतृत्व चाहिँ नि त्यसमा उदासीन हुनुहुन्छ भने यो कदापि चाहिँ तपाईँको सत्य होइन, यो गलत कुरा।
नेतृत्व त्यसप्रति उदासीन भयो, सत्य होइन
अब कोही साथीहरूलाई लाग्यो होला त्यस्तो कुरा, तर त्यसमा म आफू पनि अलिकति एकताको उसमा जानुपर्छ।
लाग्यो होला। तर हिजो राजेन्द्रजीलाई बोक्नेहरू नै आज राजेन्द्रजीको आलोचना गरिराखेका छन्।
तर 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 एकैछिन होइन, कतिपय विषयमा चाहिँ नि मतभेद हुनसक्छ। अघि मैले भने विषयगत कुराहरूमा सामान्य मतभेद हुनसक्छ, तर विचारसँगको मतभेद त तपाईँको यसमा निश्चित रूपमा होइन नि त। तपाईँको अगाडि बढ्दै जाँदा कतिपय विषयहरू नमिल्न सक्छन्। कार्यगत मतलब कार्यक्रम सञ्चालन गर्ने विषयमा सामान्य मतभेद हुन सक्छ, तर अब पार्टीलाई अहिले कार्यक्रमहरू नै अवरोध हुने खालको त्यस्तो चाहिँ तपाईँको अवस्था होइन।
त्यसो
जुन किसिमले बाहिर आइराखेका छ, जुन किसिमले सामाजिक सञ्जालहरूले त्यसलाई दुरुपयोग गरिराखेका छन्, त्यति हदसम्मको चाहिँ तपाईँको परिस्थिति होइन।
पार्टीभित्र त्यो उकुस मुकुस छैन, त्यो उकुस मुकुस छैन।
त्यो कुरालाई चाहिँ तपाईँको जनतालाई भ्रम पार्ने कामहरू हामीले पनि गर्नुहुन्न र कुनै हाम्रो नेतृत्वमा बस्नुभएका साथीहरूले पनि गर्नुहुन्न। हामीले चाहिँ यो करिब करिब 30 वर्ष 33 वर्षको चाहिँ हामीले आफ्नो इतिहास हेर्नुपर्छ, किनभने हामी 51 सालमा जसरी सफलता प्राप्त गऱ्यौँ, 74 सालमा हामी जसरी सफलता प्राप्त गऱ्यौँ र बीचबीचका समयहरूमा हाम्रो नेतृत्वहरूको चाहिँ नि तपाईँको व्यक्तिगत द्वन्द्वको कारणले जुन किसिमले एउटा क्षति भयो, त्यो सिङ्गो देशलाई क्षति भयो र सिँगै चाहिँ नि तपाईँको जनतालाई क्षति हुने काम गर्यो।
टकराव।
र त्यो चाहिँ एउटा देशको भाग्य भविष्यमाथि नै तपाईँको क्षति हुने काम भयो। यसमा म तपाईँको विषयमा म आज हामी जुन किसिमले 49 सालमा एउटा एकता गरेर जुन किसिमको शक्ति निर्माण गरेर अगाडि बढेका थियौँ, त्यसलाई निरन्तर रूपमा हामी आएका भएदेखि सायदै मलाई लाग्छ माओवादी जस्तो एउटा चाहिँ नि तपाईँको उग्र वामपन्थी सोचबाट अगाडि बढेको पार्टी पनि तपाईँको यति शक्तिशाली हुन्थेन होला, किनभने विकल्प दिन सकिएन त्यो समयमा। त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी विकल्प हुँदाहुँदै पनि 51 साल पछिका जुन चाहिँ नि तपाईँको सत्ताको खेलको चाहिँ नि तपाईँको यो घेरामा जुन किसिमले पार्टी फस्यो र विभिन्न देशी विदेशी शक्तिहरूको खेलभित्र हामी जब फस्यौँ, त्यसमा फसेपछि हामी वास्तवमा बिग्रिँदै आएको हो। म यो तितो सत्य चाहिँ म लुकाउन सक्दिनँ।
अब अहिले पछिल्लो समय अध्यक्ष लिङ्गदेनको यो श्रृङ्खलाबद्ध राजनीतिक नेताहरूसँगको भेटले कतै फेरि राप्रपा त्यही अघि यहाँले भनेपछि सत्ताको खेलमा त लागिरहेको छैन, त्यसले के सङ्केत दिइराखेको छ?
होइन, यसमा चाहिँ के भने विभिन्न राजनैतिक आरोह अवरोहहरूमा चाहिँ नि छलफल गर्न पाइयो। चाहिँ तपाईँको जस्तो तपाईँलाई एउटा कुरा म अनुरोध गरौँ, यही पृथ्वी जयन्ती तथा एकता दिवस पनि हामी अस्ति त्यो सरकारसँगको चाहिँ तपाईँको उसमा हामी नगएको भए यस सरकारमा जानै नहुने विषय चाहिँ होइन। गएर पनि तपाईँको हामी डेलिभरी जनतालाई के दिन सक्छौँ भन्ने विषय चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यहाँ गएर हामीले कुनै पनि किसिमको गलत डेलिभरीका कामहरू गरेका छौँ, हामीले कुनै न कुनै किसिमका सही सन्देशहरू दिने काम गरेका छौँ। जस्तो राष्ट्रिय एकता दिवसकै हामीले मिति तिथि र राष्ट्रिय एकता दिवसलाई हामीले संवैधानिक रूपमा स्थापित गर्न सक्यौँ, त्यो पनि एउटा चाहिँ उपलब्धिको रूपमा हामीले लिएका छौँ भने अब अन्य विषयहरू पनि सरकारमा जाने साथीहरूले जुन किसिमले त्यहाँ एउटा अहिले भनौँ न अब जलस्रोतमा विद्युतमा गरेका जुन किसिमका चाहिँ निर्णयहरू छन्, ती निर्णयहरूले पनि तपाईँको त्यो क्षेत्रमा लाग्ने साथीहरूको लागि एउटा उपलब्धिको रूपमा चाहिँ निश्चित भएको छ।
अब राप्रपाले
र अझ म तपाईँलाई भनौँ, र त्यो नै गलत चिज चाहिँ होइन, तर त्यसलाई नै हाम्रो अन्तिम बिन्दु चाहिँ होइन। अन्तिम बिन्दु सत्ता उपलब्धि हो, तर अहिले हामीले चाहिँ यो विभिन्न दलहरूको चाहिँ तपाईँको यही अवस्थामा अहिले जाने सोचमा पनि छैन। यो चाहिँ अहिले जुन किसिमको विभिन्न दलका नेताहरूसँगको समीक्षा, सरकारमा जानुपर्छ, भाग लिन जानुपर्छ भन्ने विषयहरू चाहिँ होइन। देशको जनताको समृद्धिको निमित्त विभिन्न विषयहरू एउटा केन्द्रीय अध्यक्षज्यू लगायतका नेताहरूले जुन समीक्षा गर्नुभएको छ, त्यो त तपाईँको सामान्य संवादको रूपमा मात्रै चाहिँ तपाईँको अगाडि बढेको हो।
यो सरकार ढाल्ने खेलका लागि अगाडि दौडधुप होइन यो।
अहिले सत्तामा होइन, त्यसो जानकारी छैन, त्यसो चाहिँ अहिलेसम्म त्यसो।
ओके, त्यसो हो भने राप्रपाले अहिलेको यो जुन संसदकै दुई ठुला दल होइन, तपाईँहरू त पाँचौँ ठुलो दल होइन, दुई ठुला दलहरू मिलेर बनाएको सरकारलाई चाहिँ राप्रपाले कसरी हेरेको छ?
हजुर हो, होइन, यस्तो हो।
यो
यो अघि पनि भने तपाईँलाई, यो हाम्रो देश भनेको कसो हो भने संसारका आश्चर्यचकित विषयहरूमध्ये एउटा चाहिँ नि तपाईँको हुने देशहरू मध्येको एउटा चाहिँ तपाईँको हामी कहाँ घटनाहरू घटनाक्रमहरू त्यसरी अगाडि बढिराखेका छन्।
यो आश्चर्यजनक गठबन्धन हो यो।
र आज प्रतिपक्षी र वैचारिक हिसाबले उत्तरपन्थी र दक्षिणपन्थी सरकारहरूको संयोजन कसरी भइरहेका छ त थाहा छैन। र अर्को प्रतिपक्षी दल र एउटा खबरदारी गर्ने दल र तपाईँको एउटा प्रमुख दलको बिचको जुन किसिमको समन्वय भइराखेको छ, त्यो यहाँको मात्रै खेल होइन कि अब अन्य विदेशीहरूको पनि खेलमा चाहिँ नि यसमा लगाइराखेको छ कि भन्ने कुरा। र अर्को एउटा दुई दलीय सङ्कटभित्र देशलाई फसाउने एउटा चाहिँ तपाईँको षड्यन्त्रको घेराभित्र चाहिँ देश फसिराखेको छ कि भन्ने पनि हामीलाई लाग्छ। मलाई लाग्छ यो धेरै लामो जान्छ कि जाँदैन, कुनै निश्चित छ जस्तो चाहिँ नि लाग्दैन।
अब त्यही त यहाँहरूले पनि यो बुझिरहँदाखेरि यही कुरालाई गम्भीरताका साथ लिँदै सरकार बाहिर रहेका केही कम्युनिस्टहरू त अहिले एकता मोर्चाबन्दीका लागि छलफलमा जुटेका छन्। तपाईँहरू चाहिँ यसलाई रमिता मात्रै हेर्ने कि यसका लागि प्रतिवाद पनि गर्ने?
होइन, हामीले उहाँहरूको पनि अब सूचना सञ्चार माध्यमहरूबाट हामीले पनि हेरिराखेका छौँ, तर त्यो एकता कति दिनसम्म चाहिँ नि स्थायी हुन्छ भन्ने कुरो उहाँहरूको पनि त्यस्तै हो। र हामी अब यही तयारीमा छौँ। अघि मैले तपाईँलाई भने कि अब सबै समान विचार भएका शक्तिहरूको एउटा एकीकृत शक्ति निर्माण गरेर एउटा आन्दोलनको आँधीबेरी अथवा जनतालाई परिचालित गर्ने एउटा कसरी बनाउन सकिन्छ त्यो मेकानिजम, त्यो एउटा सङ्गठित शक्ति। किनभने हामी साम्यवादी चिन्तन र प्रजातन्त्रवादी पुँजीवादी चिन्तन भएका दल त होइन, हामी त एउटै विचार भएका तपाईँको दलहरू हौँ। नितान्त यसमा तपाईँलाई म एउटा कुरा के भनौँ भनेपछि जो जो साथीहरू अहिले नेतृत्वमा जुन जुन ठाउँमा बस्नु भएको छ उहाँहरूको व्यक्तिगत विषयको कारणले मात्रै यी विषयहरू भइरहेका छन्।
पद र कुर्सीको मात्र झगडा हो यो,
पद र कुर्सीको मात्रै होला भन्ने लाग्छ मलाई। मलाई चाहिँ यसमा कुनै स्वार्थ छैन।
त्यो बाहेक राजनीतिक एजेन्डामा त फरक देखिन्न।
म यो हो राजनीतिक विचारमा कुनै पनि फरक देखिन्न, तर के कारण हो हामीलाई पनि खोजेको विषय छ। किनभने त्यो नेतृत्वमा हामी बसिराखेको अवस्था होइन। अब त्यो नेतृत्वमा हामी बस्दाखेरि हुन त म पनि अहिले पदाधिकारीको एउटा जिम्मेवार ठाउँमा छु, मैले त्यसो भन्नु मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ। तथापि पनि यो विशेष गरेर अघि तपाईँले भन्नुभयो जस्तै पूर्व पञ्च साथीहरूको, पूर्व पञ्च हाम्रा अग्रज नेताहरूको समस्या के हो हामीले पनि बुझ्न सकेका छैनौँ। हेर्नुहोस्, अब वास्तवमा तपाईँलाई म एउटा इतिहास समय तपाईँसँग छ भने एउटा गरौँ कि राजेन्द्र लिङ्गदेनजी र म हिजो चाहिँ तपाईँको एउटा सङ्गठनमा यो सङ्गठन निर्माण गर्ने क्रममा एउटा चाहिँ कचौरामा दाल र एउटा थालमा भात खाने मान्छे, कुनै राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन भएको बेला र विशेष गरेर नेताहरूको हो या कसको स्वार्थले गर्दाखेरि झन्डै झन्डै हामीलाई तोड्ने कामसम्म यो हैसियतसम्म चाहिँ परिस्थितिको निर्माण भयो र उहाँ र म आफै पनि निर्वाचन लड्यौँ।
छोटोमा राप्रपासँग हुँदाखेरि
पछि हामीले कुरा बुझ्यौँ, यो एकतालाई चाहिँ नि हामीले यो विचारलाई बलियो बनाउनु छ भने हामी जस्ता युवाहरू विभाजित भएर यो सम्भव छैन, यसलाई हामीले एउटा शक्ति बनाउनुपर्छ भन्ने अभियानमा चाहिँ वास्तवमा हामी निरन्तर रूपमा नै लाग्यौँ। र हामीलाई पीडा के छ भने हाम्रो जुन भाग्य भविष्य हामीले निर्माण गर्छौँ भनेर लागेका थियौँ, वास्तवमा यो समयभित्र हामी जहाँ जुन डेस्टिनेसनमा जहाँ यो विचारलाई पुर्याउँछु भनेका थियौँ त्यसमा हामीले
भनेपछि राप्रपाले आफ्नो
असफलता नै प्राप्त गरेको हो। र यसमा विशेष गरेर हाम्रा अग्रजहरूको भूमिका छ, हाम्रो कुनै पनि भूमिका छैन। र हामीले
अब राप्रपाले देखेका, मैले रोकेँ, राप्रपाले देखेका एजेन्डाहरू, यहाँहरूले घोषणापत्रमा लेख्नुभएका विचारहरू र यहाँहरूले अगाडि सार्नुभएको राजनीतिक सिद्धान्तलाई चाहिँ यहाँकै पुस्ताले चाहिँ व्यवहारमा ल्याउँछ अथवा त्यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउँछ कि अर्को पुस्तासम्मले यसका लागि चाहिँ पहल कदमी गर्नु पर्ला?
होइन, हामी त्यो प्रयासमा छौँ। तपाईँको चाहिँ हाम्रै पुस्ताको पालामा नै हामीले यो देशको परिवर्तन देख्न पाउनुपर्छ, गर्नुपर्छ भन्ने प्रयासमा हामी निरन्तर छौँ। र त्यो अहिले पनि हामी दृढ विश्वासका साथ तपाईँलाई हामी भन्छौँ कि एउटा के समस्या हुन्छ भने एउटा मैले पढेको थिएँ, हेर्नुहोस् श्रीकृष्णजी, एउटा चन्दनको वृक्षको टुप्पामा गोमन सर्प बस्यो भने, विषालु सर्प बस्यो भने त्यसले जसलाई पनि टोक्न सक्छ। त्यो भइदिनु भएन, त्यो वृक्ष भइदिनु पर्यो, सर्प भइदिनु भएन। त्यसलाई चाहिँ तपाईँको एउटा सबैलाई सुगन्ध छर्ने खालको एउटा चाहिँ तपाईँको वृक्ष बनिदिनु पर्यो र पार्टीलाई हामीले त्यो रूपमा अगाडि बढाइदिनु पर्यो। टुप्पामा बसेर हामी एउटा विषालु कालो गोमन भएर माथिबाट फणा फिजाइराख्यौँ भने त्यो डेस्टिनेसनमा, त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ।
अब अन्तिममा मैले हजुरलाई एउटा प्रश्न गरेँ, संक्षिप्तमा जवाफ दिनुहोला।
त्यस कारणले
कमल थापाबाट चाहिँ पार्टीको नेतृत्व खोसियो भने चाहिँ राप्रपाले गति लिन्छ, राप्रपाले आफ्नो डेस्टिनेसनमा पुग्छ भन्ने किसिमको एउटा मनोविज्ञान थियो अधिवेशन अगाडि। तपाईँहरूले त्यो अनुरूपले नेतृत्व पनि परिवर्तन गर्नुभयो र त्यो सन्देशले अरू दलहरूलाई पनि निकै धक्का दिएको थियो।
यस्तो
तर के फरक भयो अहिले राप्रपा त्यति बेलाको र अहिलेकोमा?
होइन, यस्तो निश्चित रूपमा फरक चाहिँ कुनै न कुनै रूपले भयो। हेर्नुहोस्, धेरै नयाँ पुस्ताका साथीहरू, यसको मतलब हामीले कमल थापाज्यूलाई पूर्ण रूपले विस्थापित गर्नुपर्छ भन्ने उद्देश्यमा थिएनौँ हामी। उहाँले किन छोड्नुभयो पार्टी, अब त्यो कुरा हामीले बुझ्न, हारलाई कहिलेकाहीँ स्वीकार गर्ने बानी पनि गर्नुपर्छ होइन। उहाँ हाम्रो अभिभावक पनि हो, हाम्रो चाहिँ नि तपाईँको राजनीतिक रूपले चाहिँ हाम्रो एउटा गुरु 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 पनि हो होइन।
भोलि एकै ठाउँमा हुन सक्ने नेता पनि हो नि, होइन?
उहाँले अवस्था आउँछ, निश्चित रूपमा आउँछ।
भोलि एकै ठाउँमा हुन सक्ने अवस्था पनि आउँछ।
त्यो हिजो एकै ठाउँमा भएकै हो नि। हामी डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, कमल थापा, हामी फरक चाहिँ उसमा भएका सङ्गठनहरू एकै केशर विष्ट एक ठाउँ भयौँ, फेरि पनि हामी पछि आएर विभाजित भयौँ। त्यो चाहिँ नि तपाईँको स्पेसल्ली अघि मैले भने होइन, यसलाई जोड्ने भनेको विचार एउटै छ।
अब यसलाई जोड्ने चाहिँ ग्लु के हुन्छ होला त?
यसलाई जोड्नको निमित्त ठिक छ, उहाँहरूलाई नेतृत्वकै कारणले उहाँहरूलाई अप्ठ्यारो पर्छ भने मैले चाहिँ भनेको के भने एकीकृत एउटा शक्ति निर्माण गरौँ। जसरी चाहिँ तपाईँको 62 सालमा एमाले, काङ्ग्रेस, माओवादीहरूको मोर्चाबन्दी भयो नि, जनमोर्चा, मधेसी दलहरू सबैको चाहिँ नि तपाईँको एउटा मोर्चाबन्दी भयो नि, मोर्चाबन्दी गरौँ, आफ्नो आफ्नो झन्डा, आफ्नो आफ्नो नेतृत्व, आफ्नो आफ्नो चाहिँ उसलाई यो नेतृत्व छोड्न एकदम बाँधेरै बस्छु भन्ने लाग्छ भने त्यो एउटा गरौँ, तर एकीकृत आन्दोलन र एकीकृत सङ्घर्षको एउटा तयारी गरौँ।
यो मोर्चाबन्दी भएको थियो,
जुन दिन हामी सफलता प्राप्त गर्न सक्छौँ त्यस दिन त आफ्नो फेरि बाटो लिन सकिन्छ। सकेसम्म एउटै विचार भएका हामी सबै शक्तिहरू एक ठाउँ भएको हो र हामी सकेसम्म हाम्रै नेतृत्वमा, हाम्रो प्रयास त हाम्रै नेतृत्वमा चाहिँ तपाईँको एकीकृत शक्ति बनोस् र हाम्रै नेतृत्व नभए पनि नेतृत्व जसले भए पनि सर्वस्वीकार्य हुने खालको नेतृत्व, जसले जसको अहिले सङ्गठनको आधारशिला हेरौँ, विचारको आधारशिला हेरौँ, सबै कुरालाई गरेर के हुन सक्छ यसको चाहिँ अन्तिम बिन्दु, मिल्न सक्ने अन्तिम बिन्दु, त्यो एउटा बिन्दुमा पुर्याउँ र चाहिँ तपाईँको एउटा आन्दोलनको तयारी गरौँ, एउटा परिवर्तनको संवाहकको रूप बनाउँ भन्ने सन्देश म पनि तपाईँको टेलिभिजनबाट दिन चाहन्छु। मेरा नेताहरू, मेरा अग्रजहरू, उनीहरू सबैलाई चाहिँ नि म यो विनम्रताका साथ देश जनता गम्भीर स्थितिमा छ, यस्तो अवस्थामा हामीले विषाक्त चाहिँ नि सन्देशहरू बाहिर फैलाइराख्नु पर्दैन र त्यो चाहिँ नि सन्देश जनतालाई दिनु पनि हुँदैन।
त्यसको पहल त
हामी एक भयौँ र एकचोटि एक भएर धक्का दिउँ, एकीकृत आन्दोलन गर्ने एउटा शक्ति निर्माण गरौँ भन्ने पक्षमा चाहिँ हामी निश्चित रूपमा छौँ।
हस्, यो एकताको सन्देशसँगै यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद श्रीकृष्णज्यू। आज मलाई तपाईँले जुन यो तपाईँको टेलिभिजन सरोकारमा आज आफ्ना अभिव्यक्तिहरू राख्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद अर्पण गर्दछु।
हस्, सरोकार संवादमा आज हामीले राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर राप्रपाका प्रवक्ता गोपाल दाहालसँग राप्रपाको आन्तरिक राजनीति सँगसँगै उसको आगामी कार्यनीति र कार्ययोजना लगायतमा संवाद गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।